सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि प्रभु येशूको नाममा सबैलाई जय मसीह। अनि आज म चाहिँ यहाँनिर भैँसीपाटीको फर्सी टोलमा छु, हाम्रो मम्मीको साथमा छु। अनि मम्मी चाहिँ एकदमै धेरै परमेश्वरले आशिष दिनुभएको छ हाम्रो मम्मीलाई। अनि मम्मीले एकदम धेरै दर्शनहरू देख्नुहुन्छ अनि बिरामीहरूलाई प्रार्थना गर्दा पनि कतिजना बिरामीहरू चाहिँ निको हुनुभएको छ। अनि त्यही भएर आज मम्मीले चाहिँ उहाँले म आशिष बाँड्छु, मेरो आशिष चाहिँ अरूले सुनेर अरू पनि आशिषित हुनुभएको होस् भन्नुभएको छ मम्मीको इच्छाले। अनि हामी भिडियो बनाउँदैछु। अनि यो समय म मम्मीलाई दिन्छु। अनि हजुरहरूले आशिष सुनेर अनि हेर मम्मीको लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि हजुरहरूलाई आशिषित लाग्यो भने हजुरहरूले अरूलाई पनि सेयर गरिदिनुहोस् ताकि अरूले पनि आशिष पाउन सक्नुहुनेछ। धन्यवाद छ। यो समय म मम्मीलाई दिन्छु। मम्मी, हजुरले पाएको आशिषहरू चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीको सामुमा बाँडिदिनुहोस् ताकि उहाँहरू पनि आशिषित हुनुहुनेछ।
हस्, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु। समय दिने नानीलाई पनि म धन्यवाद दिन्छु। यो समय मौका दिनुभयो। म हजुरको सामु मैले पाएको आशिष, मैले पाएको जुन दर्शन छ, म तपाईँहरूलाई धन्यवाद दिन्छु। तपाईँहरूको सामु म राख्दै जानेछु मैले पाएको आशिष र मैले पाएको जुन दर्शन छ। परमेश्वरलाई धन्यवाद दिन्छु। म एउटा छोरी मान्छे भएर परमेश्वरको माहौल भावमा उभिन पाएको छु, यो परमेश्वरको आशिष हो है। अनि मैले प्रभु पाएको चाहिँ मैले 2072 सालमा मैले प्रभु पाएँ। अनि प्रभु पाएपछि चाहिँ नि मलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। मैले पाएको आशिष म तपाईँहरू जति पनि मण्डलीहरू, तपाईँहरू विश्व मण्डली, विश्व समुदायहरू सबैलाई म मेरो नाम एलिसिबा हो। एलिसिबाको तर्फबाट म सबैलाई जय मसीह भन्न चाहन्छु। यो समय मौका दिनुभएको लागि हजुरहरूलाई धेरै धन्यवाद दिन्छु। अनि मैले पाएको चाहिँ नि आशिष म तपाईँहरूको सामु राख्दै जानेछु। अनि मैले पाएको 2072 साल फागुन 22 गते चाहिँ नि हाम्रो मैले 72 सालमा चाहिँ प्रभुलाई पाएँ। प्रभुलाई पाएपछि चाहिँ प्रभुले मेरो जीवनमा अचम्मको काम गर्नुभयो। अनि मैले प्रभुलाई पाएँ। अनि मैले प्रभुलाई पाएपछि चाहिँ मेरो केही पनि थिएन घरमा। हाम्रो भैँसीपाटी घर थियो पहिला चाहिँ, हाम्रो अहिले केही पनि थिएन। अनि प्रभुलाई हामीले चारजनाले हामीले प्रभुलाई पायौँ। अनि मैले प्रभुलाई पाएपछि चाहिँ परमेश्वरले मेरो जीवनमा अचम्मको काम गर्नुभयो। अनि 2072 साल फागुन 22 गते अनि हाम्रो मण्डलीमा चाहिँ भैँसीपाटी मण्डली चम्किलो तारा मण्डलीमा चाहिँ नि त्यहाँ विश्रामको दिन थियो, शनिबार थियो, फागुन 22 गते। अनि हाम्रो मण्डलीमा चाहिँ हामी प्रार्थना गर्न सबैजना हामी भेला भयौँ। प्रार्थना सङ्गति सबै सकेर हामी घर घर जान लगाएको थियौँ। अनि हाम्रो मण्डलीको परमेश्वरको अग्रसनजनहरूले चाहिँ नि भरे होल नाइट प्रार्थना छ, आउनुहोस् भन्नुभयो। अनि हामी सबैजना घर घरमा गयौँ। घर घरमा गएर अनि हामी मण्डलीमा होल नाइट प्रार्थनामा हामी सबैजना आयौँ। 27-28जना थियौँ। अनि हामी भिड, अनि हामी चाहिँ नि प्रार्थना गर्न थाल्यौँ 11 बजेको टाइममा। अनि प्रभुलाई हामीले प्रार्थना गर्दा गर्दै परमेश्वरले चाहिँ आवाज दिनुभयो। प्रभुले भन्नुभयो, हेर तेरा 3 दिन आवाज बन्द हुँदैछ भन्नुभयो, तेरा मण्डलीलाई भन भन्नुभयो प्रभुले। अनि मैले अनि आज परमेश्वर आवाज दिँदै हुनुहुन्छ, 3 दिन आवाज बन्द हुँदैछ भनेर भन्नुभएको छ भने। अनि मण्डलीको परमेश्वरको जनहरूले चाहिँ भन्नुभयो, परमेश्वरको इच्छा पुरा भएको होस् भन्नुभयो उहाँले। अनि फेरि पनि प्रार्थना गर्दा गर्दै मेरो जिब्रामा झ्याप्पै आगो आएर बस्यो। मेरो जिब्रालाई भित्र भित्र बेरेर लग्यो। अनि म चाहिँ थाङ्नामा थुपारेको जस्तै भयो मेरो शरीर। अनि मानिसहरूले भन्ने गर्दछन्, हो सास जान गाह्रो हुन्छ भन्ने गर्दछन्। कसैले भन्छ मुखको दुलोबाट सास जान्छ, हो मुखको दुलोबाट सास जाने रहेछ। अनि परमेश्वरले मलाई वचन दिनुभयो, दोस्रो कोरिन्थी 4 चाहिँ वचन दिनुभयो, 2 देखिको 4 वचन दिनुभयो। अनि मेरो मुखबाट सट्टै सासको गाँठो निस्किएर गयो। मेरो शरीर थाङ्नामा थुपारेको जस्तो भयो। अनि मण्डलीको परमेश्वरको जनहरूले चाहिँ नि हाम्रो पास्टरले चाहिँ नि भन्नुभयो, उहाँको मण्डलीले यताउति फोन नम्बर खोज्नुभयो अनि फोन गर्नुभयो, आज हाम्रो मण्डलीमा एउटा दिदीको आवाज बन्द भइरहेको छ भनेर भन्नुभयो। उहाँहरू एकदम खुसी हुनुभयो। परमेश्वरको काम परमेश्वरमै छोडिदेऊ भन्नुभयो। उहाँ एकदम खुसी हुनुभयो। अनि प्रार्थना गर्दा गर्दै परमेश्वर स्वयं म कहाँ आउनुभयो। प्रभुले मलाई उहाँको पखेटामा लिएर जानुभयो, माथि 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 लानुभयो प्रभुले। अनि परमेश्वरले मलाई सिर्फ दुईवटा बाटो देखाउनु भयो, एउटा बाटो स्वर्ग जाने, एउटा बाटो नरक जाने। परमेश्वरले स्वर्गमा लिएर जानुभयो, थोरै मात्रै मनन गर्न लाउनुभयो। प्रभुले मलाई नरकको बाटोमा लिएर आउनुभयो। नरकको बाटो फराकिलो बाटो छ, स्वर्ग जाने बाटो साँग्रो बाटो छ। अनि परमेश्वरले मलाई तल तल लानुभयो। अनि परमेश्वरले चाहिँ नरकको ढोका चाहिँ बन्द छ, अनि भागमा जस्तो सुरुङको आकारमा तल्लो भागमा लानुभयो प्रभुले। अनि परमेश्वरले मलाई वचन दिनुभयो, सपना 2 देखिको 4 को वचन दिनुभयो। प्रभुले मलाई चारवटा कुरा दिनुभयो। 1 नम्बरमा उपवास, 2 नम्बरमा पश्चाताप, 3 नम्बरमा प्रार्थना, 4 नम्बरमा प्रेम। परमेश्वरले चारवटा कुरा दिनुभयो। प्रभुले भन्नुभयो मैले त केही पनि देखिनँ, तिमीले तल हेर भन्नुभयो। मैले तल हेरेँ, उनीहरू आफ्नो भाग भागमा कराइराखेका, प्रभुलाई भनिराखेका, गुहारिराखेका, उनीहरूले आफ्नो भाषामा त्यो बाजे बज्यू जमान जमानी नानी बाबु उनीहरू कराइराखेका, प्रभुलाई गुहारिराखेका। फेरि पनि अर्को भागमा आफ्नो भागमा कराइराखेका, प्रभुलाई गनगनाइराखेका, प्रभुले हामी यो बाटो हुँदै जान्न, प्रभु हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस् भनिराखेका। नरकमा भित्री भागमा आफ्नो भाग खाडलमा, फेरि पनि अर्को भागमा उनीहरू कराइराखेको प्रभुलाई तिमी यहाँ आएको कति भयो, म यहाँ आएको यति भयो, ममा मृत्यु छैन, मृत्यु आइज आइज भनेर प्रभुलाई गुहारिराखेका, प्रभुलाई भनिराखेका, कराइराखेका, उनीहरूले गनगनाइराखेका आफ्नो भाषामा। फेरि पनि अर्को भागमा कराइराखेका, प्रभुलाई भनिराखेका, प्रभुलाई कराइराखेका। फेरि पनि अर्को जस्तो तेलको चाहिँ नि आगोको भट्टीमा तेलको कराईमा जस्तो लाभा फुटेको तेल कालो तेलको कराईमा कराइराखेका, प्रभुलाई गुहारिराखेका, प्रभु हामीलाई बचाउनुहोस् भनेर फेरि पनि अर्को तेलको कराईमा किराले टोकिराखेको, मासु फास फास झरिराखेको अघि त्यो खाडमा चाहिँ नि आफ्नो भागमा। अनि तपाईँहरू जति पनि हुनुहुन्छ यो सुन्दै हुनुहुन्छ, त्यो पेटमा आएको नानी बाबुहरू तपाईँले कसैले पनि नफ्यालिदिनु होला। त्यो बच्चालाई तपाईँहरूले चाहिँ नि हुर्काउनु होला। नरकको दूतले त्यो बच्चालाई खेलाइराखेको परमेश्वरले मलाई देखाउनु भयो। तपाईँहरूले कसैले पनि यो काम नगरिदिनु होला। तपाईँले त्यो बच्चा खेलाइराखेको प्रभुले मलाई देखाउनु भयो त्यो नरकको दूतले। अनि फेरि पनि अर्को भागमा आगोको भट्टीमा त्यो चाहिँ मेरो आफ्नै मानिस हुनुहुँदो रहेछ, उहाँ पानी दिनुहोस् प्रभु, मलाई पानी दिनुहोस् भनिरहनु भएको। अनि मेरो आवाज बन्द भएको प्रभुसित म थिएँ, प्रभुले मेरो आवाज बन्द भएको जान्नुभयो। प्रभुले मलाई एउटा झर्नामा लिएर जानुभयो। प्रभुले मलाई एकै थोपा पानी पिलाउनु भयो, यति मिठो स्वादिष्ट पानी, त्यस्तो पानी कहीँ पनि पाउँदैन है। परमेश्वरले मलाई एकै थोपा पानी पिलाउनु भयो, मलाई स्वर्गको बाटोमा लिएर जानुभयो। स्वर्ग जाने बाटो चाहिँ सुनैले मरेका, सुनैले छापेका, यति नरम बाटो, यति असल। अनि प्रभु येशू अघि मलाई पछि पछि परमेश्वरले मलाई उहाँको स्वर्गमा सिंहासन अघि एउटा ठुलो सोफामा राख्नुभयो। प्रभुले मलाई यशायाह 1:7 11 पदको वचन दिनुभयो। अनि परमेश्वरले चाहिँ नि उहाँको सिंहासन दाहिनेपट्टि साइडबाट एउटा जीवनको पुस्तक निकाल्नुभयो। जीवनको पुस्तकको अगाडिपट्टि क्रुसको छाप लागेको, पछिल्लो भागमा सुनले मोडेको। परमेश्वरले जीवनको पुस्तक एकै पाना पल्टाउनु भयो। परमेश्वरले जीवनको पुस्तकमा नाम लेख्नुभयो। आमेन। अनि परमेश्वरको अनि त्यहाँ पवित्र जातिहरू वरिपरि उहाँलाई मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर प्रभुलाई सोधिराखेका, खोजिराखेका। अनि परमेश्वरले जीवनको पुस्तकमा नाम लेख्नुभयो। आमेन। अनि स्वर्गमा चाहिँ नि हाम्रो आफ्नो कचौराहरू भरिराखेको छ, कोही आधी छ, कोही रित्तो छ। स्वर्गमा चाहिँ नि उहाँ स्वर्गमा यति राम्रो फुल, जात जातका फुलहरू, यति राम्रो फुल, त्यो फुलको सेटले स्वर्ग त छ्याङ्गै है, यति असल। अनि प्रभुले चाहिँ नि हाम्रो प्रभुलाई चाहिँ नि हामीले हेर्न पनि सक्दैन। हाम्रो प्रभु यति ज्योतिमा हुनुहुन्छ। हो, हामीलाई दिनमा पनि हामीलाई घाम चाहिन्छ, रातमा पनि हामीलाई लाइट चाहिन्छ, जुन चाहिन्छ। स्वर्गमा त्यो भन्ने कुरा छैन। हाम्रो परमेश्वरको ज्योतिले स्वर्ग त छ्याङ्गै।
आमेन।
आमेन।
हालेलुया।
हाम्रो प्रभुलाई हामीले हेर्न पनि सक्दैन।
आमेन।
हाम्रो प्रभु त टलक्कै टल्कने हुनुहुन्छ। आमेन।
हालेलुया। आमेन।
अनि स्वर्गमा चाहिँ नि जुनै थोक पनि असल स्वर्गमा। अनि हाम्रो चाहिँ नि सिंहासनमा प्रभुलाई चाहिँ नि त्यहाँ वरिपरि मण्डलीको चाहिँ नि अग्रसर उहाँ चाहिँ नि धर्मगुरुहरू प्रभुलाई चाहिँ नि आत्मैदेखि महिमा भइराखेको, प्रभुलाई प्रशंसा स्तुति भइराखेको, प्रभुलाई हाम्रो पितालाई महिमा भइराखेको स्वर्गमा चाहिँ नि परमेश्वरले चाहिँ नि। अनि हो हाम्रो प्रभुले भन्नुभयो, हेर यो तेरो घर परिवारको लागि मैले यो बस्ने ठाउँ स्वर्ग मैले बनाइदिएको छु भन्नुभयो। आमेन।
हेर यो तेरो मण्डलीको लागि मैले यो स्वर्ग मैले बस्ने ठाउँ बनाइदिएको छु भन्नुभयो। आमेन। मैले हेरेँ यति असल, यति असल है। स्वर्गको कुरा संसारिक कुरा कुनै थोक पनि मिल्दैन। स्वर्गमा जुनै थोक पनि असल, जुनै थोक पनि असल मलाई मनपर्ने है। स्वर्गमा जुनै थोक पनि असल हो। अब हामी जानुपर्छ हाम्रो स्वर्गमा, हाम्रो स्वदेशमा। हाम्रो प्रभुले हाम्रो लागि सबै तयार बनाइसक्नु भएको छ। हाम्रो प्रभुले हो, हामी त संसारिकमा कुनै थोक किन्नको लागि आएछौँ, कुनै थोक लिनको लागि आएका छौँ। अब हामी जानुपर्छ, हामी भित्रको कुरा खोज्ने बेला आएको छ। अब हामी संसारिकमा होइन, हामी भित्रको कुरा खोज्ने बेला आएको छ। हाम्रो प्रभुले हाम्रो लागि सबै तयार बनाइसक्नु भएको छ। अब हामी जागा हुने बेला आएको छ। अनि परमेश्वरले चाहिँ नि हो ठुलो नाङ्लो नि फन्दै हुनुहुन्छ। प्रभुले भुस फालिरहनु भएको छ। अब हामी भुस छैन, अब हामी असल बन्ने बेला आएको छ। आमेन। अब हामी जानुपर्छ हाम्रो स्वदेशमा, हाम्रो स्वर्गमा। आमेन। अनि हाम्रो प्रभुले जुनै थोक पनि हाम्रो पितालाई हामीले दिएको थोक हाम्रो प्रभुले हाम्रो आफ्नो भाग भाग नोटलाई राखिदिनु भएको छ हाम्रो प्रभुले। आमेन। हाम्रो मुकुट सँगसँगै आफ्नो भाग भाग नोटलाई राखिदिनु भएको छ हाम्रो पिताले। हो, हाम्रो प्रभुले हाम्रो लागि सबै तयार बनाइसक्नु भएको छ। अब तपाईँहरूले पनि तयार हुने बेला आएको छ। अब हामी प्रभुलाई चाहिँ नि पछ्याउने बेला आएको छ। हामी संसारिकमा होइन, अब हामी भित्रको कुरा खोज्ने बेला आएको छ। अब हजुरहरू तयार हुनुहोस् है। प्रभुले तपाईँहरूलाई धेरै खोजिरहनु भएको छ, प्रेम गर्नुभएको छ। संसारले प्रभु येशूले खोज्दै हुनुहुन्छ। प्रभुले आफ्नो जीवन दिएर बचाउनु भएको छ प्रभुले। आमेन। अनि प्रभुले भन्नुभयो, हेर छोरी, अब त मण्डली मण्डलीमा गएर भन भनेर भन्नुभयो मलाई प्रभुले। अनि प्रभुले भन्नुभयो अब जा भन्नुभयो। अनि मैले भने हस् प्रभु, म जान्छु, म भनिदिन्छु, अब त मेरो आवाज खोलिदिनुहोस् भने मैले प्रभुलाई। अनि प्रभुले मलाई 2072 साल फागुन 25 गतिको बिहानको 8:15 परमेश्वरले मेरो आवाज खोलिदिनु भयो। आमेन।
हालेलुया।
हुन्छ, यो समय हजुरहरूले दिनुभयो मण्डली, मैले यो समय चाहिँ मेरो मण्डली परमेश्वरको जनलाई दिन्छु। यहाँबाट बिदा हुन्छु। जय मसीह।
जय मसीह। अनि आमा तपाईँले दुईटा आशिष भन्छु भन्नुभएको थियो, अनि भन्नुहोस् न।
मैले चाहिँ नि हो यो आशिष चाहिँ नि यो मेरो घरनिर गजबको पहिरो आएको थियो है, ठुलो बाढी आएको थियो। अनि बडा बडा खम्बाहरू 3टा आएको थियो। अनि त्यो दिन राति चाहिँ नि मैले चाहिँ नि दर्शन देखेँ। म चढेको एउटा खैरो कार चढेको थिएँ। अनि मलाई दुईवटा ट्याक्सीले लखर्दै आएको थियो। त्यो पहिरो जाने दिन चाहिँ कुन दिन भने मलाई त्यो चाहिँ याद आएन होइन। अनि मलाई त्यो असारको दिन थियो, असारको दिन।
यो अस्तिको असार है मम्मी? अस्तिको असार।
अनि ठुलो पहिरो आएको थियो। अनि मलाई चाहिँ नि परमेश्वरले चाहिँ दर्शन देखाउनु भयो। अनि मैले चाहिँ म चढेको कारमा चाहिँ दुईवटा ट्याक्सी सेता सेता ट्याक्सी आएर लखटेको थियो। अनि मैले भने येशू बचाउनुहोस्, येशू बचाउनुहोस् भनेर प्रभुलाई मैले गुहारेँ। त्यही दिन राति 5 बजी ठुलो चाहिँ नि पहाड आएर बस्यो हाम्रो घरनिर। अनि ठुलो खम्बा, 3टा खम्बा आएको थियो। परमेश्वरले त्यो ज्वारालाई उतापट्टि पछाडिपट्टि परमेश्वरले फर्काइदिनु भयो। प्रभुले मलाई धेरै खतराबाट जोगाउनु बचाउनु भएको छ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। आमेन। अनि मेरो आमालाई पनि परमेश्वरले बचाउनु भयो। मेरो आमा आगोले डढेर, उहाँ चाहिँ नि वृद्ध आमा हुनुहुन्थ्यो, उहाँ अलिकति खान नहुने, अब चुरोटहरू खानुहुन्थ्यो। राति खाएर उहाँ निदाएर त्यो ओछ्यानमा परेछ आगो। अनि त्यहाँ आगो चाहिँ नि ठुलो भुङ्ग्रो भइसकेको रहेछ। म चाहिँ माथि बस्थेँ। अनि मेरो आमा र चाहिँ नि मेरो चाहिँ नि श्रीमान तल सुत्नुहुन्थ्यो, टोयलेटनिरै हुनुहुन्थ्यो। अनि टोयलेट आएछ, जानुभयो, ठुलो राँको आएको देखेर के भयो भनेर मलाई कराउँदै आउनुभयो। अनि तल ओर्लिएको आगोले चाहिँ नि सबै डढिसकेको। अनि आमा चाहिँ नि पलङको अलिक छेउमा पोको परेर बस्नुभएको, उहाँको त केही पनि थिएन, अरठो चाहिँ नि दाउरो जस्तै भइसक्नु भएको थियो। अनि हामीले त्यो कोठै नदेखेर छाम्दै गएर बुवा मेरो उहाँले चाहिँ टाउकोपट्टि समाउनु भयो, मैले चाहिँ खुट्टापट्टि समाएर दाउरो जस्तो अरठो ल्याएर बाहिर राखेँ। अनि त्यो आगो सबै निमाई बाहिर चाहिँ ल्याएर अनि आगो निमाएर सबै काम सकेर म बसेँ। अनि मेरो बुढा टाउकोपट्टि, म एउटा कुकुर, टमी कुकुर थियो, म बसेर प्रार्थना गरेँ, प्रभु पिता तपाईँ, पिता त तपाईँ हुनुहुन्छ हाम्रो एक परमेश्वर बुवा, मेरो आमा त तपाईँले फर्काउनै पर्छ प्रभु, मेरो आमालाई चाहिँ ग्रहण मात्रै गरेको छ, बत्तिसमा दिएको छैन पिता, त्यो आमालाई तपाईँले फर्काउनुहोस् भन्दाखेरि परमेश्वरले त्यो आमालाई फर्काउनु भयो।
Hallelujah.
प्रभुले चाहिँ नि प्रशस्त मात्रामा आशिष दिनुभयो। त्यो आमाको चाहिँ आवाज चाहिँ खुलेको थिएन, मैले हस्पिटल लगेँ। हस्पिटल लगेर मैले त्यही दिन आमाको आवाज आएपछि मैले घरमा लिएर आएँ। अनि मेरो घरमा कोही पनि छैन, डक्टरहरूले भन्नुहुन्थ्यो 15 दिन त 10 दिन त राख्नै पर्छ, घटीमा नि 7 दिन राख्नुपर्छ भन्नुहुन्थ्यो। अनि मैले भने मेरो बच्चा सानो र अनि बुढा श्रीमान हुनुहुन्छ, मेरो घरमा कोही पनि छैन, पकाएर खानिदिनु भने। अनि मैले प्रभुले प्रार्थना गरेँ। अनि प्रभुले चाहिँ नि उहाँहरूको डक्टरहरूको हृदयको ढोका खोलिदिनु भयो, उहाँले पठाउनु भयो। मैले घरमा लिएर आएँ। ल्याएपछि अनि उहाँले चाहिँ आवाज आएपछि घरमा लिएर आएँ। अनि मैले जे खाए पनि म घरमा खानिदिन्छु डाक्टर साहेब, हजुरले आमालाई पठाउनु पर्छ भनेर मैले उहाँहरूलाई पनि भनेँ। अनि त्यहाँ एम्बुलेन्स लिएर जाने एम्बुलेन्सको ड्राइभरले पनि भनिदिनु भयो। अनि मैले घरमा लिएर आएँ। लिएर आएपछि अनि मैले पास्टर चाहिँ नि हाम्रो श्याम पास्टर हाम्रो गुरु उहाँ हुनुहुन्छ, उहाँले चाहिँ नि अनि मैले भने प्रार्थना चाहिँ मेरो आमालाई यस्तो भएको थियो, तपाईँ आउनुहोस्, बत्तिसमा दिनु पर्यो, अब प्रभुले गइसक्नु भएको, प्रभुले फर्काउनु भएको छ, अब चाहिँ नि के हुन्छ थाहा छैन, तपाईँहरू आएर बत्तिसमा दिनुहोस् भने। अनि उहाँ चाहिँ नि एक हप्ता 2 हप्तापछि आउनुभयो। अनि आमालाई चाहिँ बत्तिसमा दिनुभयो। बत्तिसमा दिएको दिन चाहिँ नि 25 दिनको दिन परमेश्वरले स्वर्गमा लानुभयो।
Amen.
परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। अघि मेरो चाहिँ नि आशिष चाहिँ धेरै धेरै छ है। अनि भैँसीपाटी पहिला मेरो घर भैँसीपाटी थियो, घरमा धेरै मुद्दा मामला परेको थियो। अनि परमेश्वरले चाहिँ नि मुद्दै लाग्दैन भनेको थिएँ। हामी प्रभुलाई चाहिँ नि चिन्यौँ, हामीले प्रभुलाई नपाउँदा चाहिँ नि मैले कति दुःख भुवल, मैले यत्रो थालीमा ढुङ्गालाई मैले पुस्न गएँ, भोलि मुद्दा छ जितोस् भनेर मैले ढुङ्गालाई ढोगेँ। ढुङ्गाले चाहिँ नि मेरो निधारमा घाउ मात्रै भयो, रगतको धारा बगाएर आएँ। भोलि चाहिँ नि उहाँ बहस हुनेछ माता जितोस् भनेर मैले यत्रो थालीमा लगाएर मैले ढोगेर चाहिँ नि आएर मैले जितोस् भन्दाखेरि जितेन, हार्यो। अनि तेरो मुद्दै लाग्दैन भनेर भन्नुभएको थियो। मैले प्रभुलाई पाएपछि परमेश्वरले आज मलाई मुद्दा नलागे पनि लाग्यो। अनि परमेश्वरले चाहिँ नि मलाई प्रशस्त मात्रामा आशिष दिनुभयो।
Amen.
हामीले लाएको तालचा उनीहरूले काट्दाखेरि चाहिँ कानुन लागेन, अनि हामीले उनीहरूले लाएको तालचा हामीलाई चाहिँ कानुन लाग्यो। मेरो छोराहरूलाई लगेर चाहिँ नि जाउला खेलमा झेलमा पनि कोचे, उनीहरूले गर्नु विधि गरे है। संसारमा छँदाखेरि चाहिँ नि उहाँ हामीलाई के पनि होइन रहेछ। हामी प्रभुमा आएपछि परमेश्वरले मलाई आज त्यहाँ चाहिँ नि केही पनि थिएन, हामी रोडमा पुगिसकेका थियौँ है। मुद्दा पनि परमेश्वरले जिताइदिनु भयो।
Amen. Amen.
हाम्रो मुद्दा लाग्दैन भने मुद्दा लगाइदिनु भयो।
Amen. Amen.
मुद्दा लागेको 6-7 महिनामा परमेश्वरले फैसला गरिदिनु भयो। थोरै मात्रामा परमेश्वरले हामीलाई रकम जुटाउनु भएको थियो। आज फर्सी टोलमा परमेश्वरले मलाई बस्ने बास दिनुभएको छ। परमेश्वरले म धेरै धन्यवाद दिन्छु।
Amen. Amen.
मेरो हृदयको अन्तस्करणदेखि नै प्रभुले मलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ।
Amen.
हो हजुरहरूले चाहिँ नि हो यो आशिष हुनुहोस्, तपाईँहरू प्रभुलाई चिन्नुहोस्, नचिन्नु भएको छ भने प्रभुमा आउनुहोस्, तपाईँहरूले पनि आशिष पाउनुहुन्छ। मैले जति पाएको छु तपाईँहरूले पनि पाउनुहुन्छ। तपाईँहरूले विश्वास गर्नुहोस्। म यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।
जय मसीह। मम्मीलाई धेरै धन्यवाद छ। अनि साँच्ची नै मम्मीको आशिषहरू अनि गवाईहरू सुन्दा चाहिँ मलाई पनि एकदमै धेरै रुन मन लाग्छ। साँच्ची नै भैँसीपाटीमा कत्रो ठुलो घर थियो अनि मुद्दा अनि परेको थियो। अनि त्यो हामीले प्रार्थना गरेर परमेश्वरले त्यहाँ पनि हाम्रो मुद्दाहरू जित्नलाई सहायता गर्नुभयो। अनि यहाँनिर फर्सी टोलमा पनि मम्मीहरूलाई यहाँ एउटा घर दिनुभएको छ परमेश्वरले। अनि एकदम धेरै आशिषित आमा हुनुहुन्छ अनि बुबा हुनुहुन्छ 85 वर्षको। अनि बाइबल एकदम धेरै पढ्नुहुन्छ बुबाले। अनि म हजुरहरूलाई यहीँ उतापट्टि पहिरो छ, मैले पहिरो पनि देखाउन अनि सक्थेँ होला सायद। अब पहिरो यो उतापट्टि छ, यहीँनिर ठ्याक्कै घरमै रहेछ पहिरो। अनि असारमा त्यसरी आउँदाखेरि उहाँलाई मम्मीहरूलाई जोगाउनु भयो। साँच्ची नै हाम्रो परमप्रभु चाहिँ हाम्रो स्वर्गदूतको छत्रछाया हाम्रो वरिपरि राखिदिनुहुन्छ। जसले परमप्रभुमा वासस्थान र शरणस्थान बनाउँछ उहाँले चाहिँ हामीलाई कहिले पनि लाजमा र शर्ममा पार्नु हुँदैन। अनि मृत्युको अन्धकारमा घाँटी भएर जाँदा पनि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ।
भजन 91 91 भजन।
भजन सङ्ग्रह 91मा। अनि मम्मीलाई बाइबल पढ्न आउँदैन र नि मम्मीलाई पद पद थाहा छ बाइबलको, बरु हामीलाई थाहा हुँदैन। अनि आमालाई एकदमै हजुरहरूले भेट्न सक्नुहुन्छ, आमाले प्रार्थना गर्नुहुन्छ, आमासँग चङ्गाइको वरदान पनि छ। अनि एकदमै धेरै आशिषित आमा अनि बुबा हुनुहुन्छ। यो घरमा आमा र बुबा मात्रै हुनुहुन्छ अहिले। अनि सानो दाइ हुनुहुन्छ, दाइ चाहिँ बाहिर काममा जानुभएको छ। अनि हजुरहरूले आमाको लागि, बुबाको लागि अनि दाइको लागि प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। Thank you so much, God bless you all of you. सबैजनालाई जय मसीह। ल जय मसीह गरिदिनु, जय मसीह।